सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। आज हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा जानकारी दिनेछु भने नेपाल इन्सुरेन्स लिमिटेडले चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ। यसको कम्पनीको चाहिँ वित्तीय अवस्था के कस्तो रहेको छ, हालको मार्केटको प्राइस के कस्तो रहेको छ, सम्पूर्ण जानकारी दिनेछु। इपिएसहरू के कस्तो रहेको छ, पिई रेसियोहरू के कस्तो रहेको छ, सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। आज हाम्रो नेप्से परिसूचक घटेर बन्द भएको छ। अघिल्लो दुई दिन पनि घटेर बन्द भइरहेको नेप्से परिसूचकमा आज पनि घटेर बन्द भएको छ। आज 5.99 अङ्कले घटेर 2640.96 बिन्दुमा झरेको छ। आजको दिन फ्लोर इन्डेक्सको कुरो गर्नुपर्दा 0.26 अङ्कले घटेको छ भने सेन्सिटिभ इन्डेक्सको कुरो गर्नुपर्दा 0.08 अङ्कले घटेको छ भने सेन्सिटिभ फ्लोर इन्डेक्स पनि स्थिर अवस्थामा रहेको छ। आज चाहिँ हाम्रो कुन समूहको कुन कुन के कस्तो रह्यो यसको विषयमा नि जानकारी दिनेछु। नेप्से परिसूचक आज घटे पनि आजको दिन कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन अर्थात् बुधबार 5 अर्ब 16 करोडको सेयर खरिद बिक्री भएको बजारमा आजको 311 स्टकको 77,670 पटकको कारोबारमा चाहिँ 7 अर्ब 97 करोड 8 लाख 86 हजार रुपियाँ बराबरको 1 करोड 71 लाख 8 हजार किता सेयर खरिद बिक्री भएको छ। आजको 3वटा स्टकको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आजको दिन रिभर फल्स पावर, बुटवल पावर र प्योर इनर्जी लिमिटेडको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै आजको दिन वरुण हाइड्रो पावरको सेयर मूल्य करिब 10% बढेको छ भने सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 9.5% भन्दा बढीले बढेको छ। कारोबारमा आएको ओम मेगाश्री फार्मास्युटिकल्सको सेयर मूल्य आजको दिन सर्वाधिक 9.03% घटेको छ। कारोबारको रकमको आधारमा आजको दिन राधी विद्युत कम्पनी शीर्ष स्थानमा रहेको छ भने राधी विद्युत कम्पनीको चाहिँ आज 91 करोड 23 लाख 90 हजार रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै आजको दिन युनिभर्सल पावर कम्पनीको चाहिँ 64 करोडभन्दा बढीको सेयर किनबेच भएको छ भने बुटवल पावर कम्पनीको चाहिँ 49.5 करोडको सेयर खरिद बिक्री भएको छ। आज 13वटा उपसमूह मध्ये 2वटा उपसमूहको परिसूचक बढेको छ भने 11वटा उपसमूहको परिसूचक घटेको छ। आजको दिन जलविद्युत उपसमूहको परिसूचक 1.13% बढेको छ भने कारोबारमा आएको उत्पादन प्रशोधन परिसूचकको आज 1.04 अङ्कले घटेको छ। आजको चाहिँ हाम्रो नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा चाहिँ मैले हजुरहरूलाई समग्र जानकारी दिएँ भने अर्को अब मैले राइट सेयर निष्कासन गर्न लागेको छ। हकपति सेयर, यो जुन हकपति सेयर चाहिँ हामीले चाहिँ के कति कितामा पाउनेछौँ, प्रति किता के कति पर्नेछ र यसको कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ सम्पूर्ण जानकारी दिनेछु। जुन रहेको छ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ हकपति सेयर निष्कासनको चाहिँ बुक क्लोज मिति तोकेको छ। यस बुक क्लोज मितिभन्दा चाहिँ जो जस अगाडि सेयर रहनेछ खातामा, जो जसको मेरो सेयरमा हुनेछ उहाँहरू साथीहरूलाई चाहिँ भर्न पाउनुहुनेछ भने जो जसको खातामा चाहिँ रहँदैन उहाँहरूले चाहिँ पाउनुहुन्न। त्यही अनुसारले हेर्ने हो भने चाहिँ अब कुरो गर्नुपर्दाखेरि चाहिँ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको आजको मार्केटको प्राइसको कुरो गर्नुपर्दा 772.47% रहेको छ भने यसको चाहिँ कुरो गर्नुपर्दा फर्स्ट इयरको यिल्डको कुरो गर्नुपर्दा -6.93 रहेको छ भने पी रेसियोको कुरो गर्नुपर्दा 2081-82 को रिपोर्ट मैले हजुरहरूलाई जानकारी दिइरहेको छु 12.58% रहेको छ, जुन थर्ड क्वार्टर रहेको छ। यसको पी रेसियोको कुरो गर्नुपर्दा 61.4 र बुक भ्यालुको कुरो गर्नुपर्दा 190 रुपैयाँ 91 पैसा रहेको छ भने पिबी रेसियोको कुरो गर्नुपर्दा 4.05 रहेको छ। अब यसकोले चाहिँ कुरो गर्नुपर्दा 52 विक लो एन्ड हाईमा कतिसम्म पुगेको थियो भन्दा लोमा चाहिँ यसको 749 थियो भने हाईमा चाहिँ 1162 रहेको थियो। 120 दिनको एभरेज दिनको कुरो गर्नुपर्दा 833.56 रहेको थियो। अब कुरो गर्नुपर्दा यसले चाहिँ बोनस कहिले कहिले दिएको थियो, यसको बोनस चाहिँ हामीले कहिले कहिले भर्न पाउने थियो नेपाल इन्सुरेन्स लिमिटेडको सम्पूर्ण जानकारी दिनेछु। कुन कुन वर्ष चाहिँ यसले चाहिँ कति कति बोनस दिएको थियो भन्दा यसले चाहिँ 2080-81मा चाहिँ 15% बोनस दिएको थियो भने क्यास डिभिडेन्ड चाहिँ 0.79% रहेको थियो। यसले चाहिँ अब बोनस चाहिँ 2025-03-20मा चाहिँ यसले चाहिँ बुक क्लोज डेट रहेको थियो भने लिस्टिङ हुन चाहिँ बाँकी नै रहेको छ। 79-80मा पनि यसले बोनस सेयर दिएको थियो। 79-80मा चाहिँ 10% बोनस सेयर भने कर प्रयोजनको लागि चाहिँ 0.52% रहेको थियो भने टोटलमा कुरो गर्नुपर्दा 10.52 रहेको थियो भने यसको बुक क्लोज डेटको कुरो गर्नुपर्दा 2023-12-14 रहेको थियो भने लिस्टिङ डेट चाहिँ 2024-2-25 रहेको थियो। 2078-79मा नि यसले चाहिँ बोनस सेयर दिएको थियो। 78-79मा चाहिँ 8% बोनस सेयर 0.42% जुन चाहिँ क्यास डिभिडेन्ड रहेको थियो कर प्रयोजनको लागि चाहिँ छुट्याइएको थियो। 2022-12-23मा यसको बुक क्लोज डेट रहेको थियो भने लिस्टिङ डेट चाहिँ 2023-02-27मा चाहिँ रहेको थियो। यसले चाहिँ 2077-78मा पनि बोनस दिएको थियो। लगभग लगभग हेर्ने हो भने चाहिँ प्रत्येक वर्ष चाहिँ यसले चाहिँ बोनस वितरण गरेको देखिन्छ। यसले चाहिँ 2077-78मा चाहिँ 11% क्यास डिभिडेन्डको लागि 0.757% जसले चाहिँ कर प्रयोजनको लागि 2022मा पनि यसले दिएको थियो भने 22/5मा चाहिँ बुक क्लोज डेट थियो भने 22/7/24मा चाहिँ लिस्टिङ डेट भएको थियो भने 2076-77मा पनि यसले 8% बोनस दिएको थियो, 2% चाहिँ क्यास डिभिडेन्ड वितरण गरेको थियो। अब कुरो गर्नुपर्दा 2075-76मा पनि यसले चाहिँ 5% बोनस दिएको थियो, क्यास डिभिडेन्ड 2% दिएको थियो भने टोटलमा चाहिँ नेपाल इन्सुरेन्सले चाहिँ 7.89% दिएको थियो। 2020-3-17 रहेको थियो भने क्लोजिङ डेट लिस्टिङ डेट चाहिँ 2022-8-17 रहेको थियो। यसले चाहिँ 2072-73मा पनि बोनस दिएको थियो भने 72-73मा 5% दिएको थियो भने क्यास डिभिडेन्ड दिएको थिएन भने यसले चाहिँ 2070-71मा पनि 9% क्यास डिभिडेन्ड वितरण गरेको थियो। यस हिसाबले हेर्ने हो भने चाहिँ यसले प्रत्येक वर्ष चाहिँ क्यास डिभिडेन्ड दिएको देखिन्छ। प्रायः जसो कुनै कुनै वर्ष नदिए पनि धेरै वर्ष चाहिँ दिएको थियो। अब यसले राइट सेयरको कुरो गर्नुपर्दा 1:04को अनुपातमा चाहिँ यसले अहिले निष्कासन गर्न लागेको छ भने अब कुरो गर्नुपर्दा यसले चाहिँ यसभन्दा अगाडि बढी निष्कासन गरिसकेको थियो। अब नेपाल माइक्रो इन्सुरेन्सले चाहिँ के कति किता बोनस सेयर निष्कासन गर्न लागेको भन्दा यसले चाहिँ बुक क्लोज मितिको कुरो गर्नुपर्दा जेठको चाहिँ 30 गते एक दिन बुक क्लोज मिति घोषणा गरेको छ भने यस अनुसार चाहिँ जेठको 29 गतेसम्म नेप्सेमा कारोबार भई कायम भएको सेयर धनीहरूलाई चाहिँ इन्सुरेन्सको हकपति सेयरमा आवेदन दिन सक्नेछन् भने इन्सुरेन्सले चाहिँ हाल आफ्नो कायम चुक्ता पुँजीको चाहिँ 10%ले चाहिँ 10 किता साधारण सेयर बराबर चाहिँ 4 अर्थात् 40% हकपति सेयर निष्कासन गर्न लागेको हो। यसको चाहिँ पुँजीको चाहिँ 10 किता सेयरमा चाहिँ 4% चाहिँ यसले हकपति सेयर निष्कासन गर्न लागेको हो भने इन्सुरेन्सले चाहिँ प्रति सेयरको कुरो गर्नुपर्दा मात्र 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 65,76,967 किता हकपति सेयर निष्कासन गर्न लागेको छ। यस भन्दै मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसबाट चाहिँ म बिदा चाहन्छु। मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।